बजार कस्तो अनुभव गर्नुभएको छ तपाईँ?
एकदमै राम्रो छ। अब जे होस् स्थानीय अब जति पनि फलेका छन्, अब उब्जेका छन् सबै जे होस् यहाँ ल्याएर बिक्री गर्ने मौका पनि पाएको छ।
अलिक चर्को स्वरमा।
आजको दिनभरि चाहिँ आज हाट बजारमा एकदम आनन्द शीतलमा बसेर के हो पनि खायौँ कि सर हामीले त गिठा पनि खायौँ, एकदम अर्ग्यानिक, एकदम त्यो मन पर्यो एकदम।
आजको दिनभरि हाट बजारमा। ए गिठा पनि खाइयो। अर्ग्यानिक गिठा पनि खाएँ, मैले नि खाएँ। हजुरहरू कहाँबाट आउनुभएको?
सबैलाई नमस्कार, म हिरा गुरुङ, यहाँ भानु एक विनय टोलबाट आएको, तल यो फिस्टेल बोर्डिङभन्दा तलबाट हामी श्रीमान श्रीमती यहाँ नासेटार भानु 2 नासेटारमा यो हाट बजार लाग्छ भनेर चाहिँ यसो यहाँ शीतल खान, मान्छेहरूलाई भेटघाट गर्न अनि तिउन तरकारी लिन यहाँ लोकल गाईको दही पायो, दही लिएछु।
नमस्कार हजुर। हजुर हजुर। हजुर। हजुर।
अनि कटहर खान एकदम मन थियो, अनि कटहर पनि यहाँ देखेछु, कटहर पनि लिएर जानु खोज्दैछु।
कटहर नि पाइयो। हजुर।
जस यो एउटा राम्रो सुरुवात भएको छ गाउँले व्यापार गाउँमा।
हजुर। के छ तपाईँको सामान बिक्री भएको छ भएको छैन अहिले?
हुँदैछ।
हुँदैछ? ए आज पहिलोपटक ल्याउनु भएको होइन?
हजुर, पहिलोचोटि हो।
ए भनेपछि एकदम अर्ग्यानिक चाहिँ घरमा के अरे विषादी रहित हो नि है?
एकदम अर्ग्यानिक हो। हो पक्का, त्यही भएर अलिअलि किरा पनि लाखा बिसाइदिनु हालेको भएर।
विषादी। अनि त्यसपछि के अरे मल चाहिँ के हाल्नु भएको छ?
मैले त यो त यो ऊ हाल्ने के गोठे मलहरू मात्रै हो, अरू युज गर्दैन।
गोठे मल मात्रै हो? ए त्यही त। अब विषादी रहित अनि त्यसपछि रासायनिक मल बिना उत्पादन गरेको चाहिँ स्वादिलो हुन्छ।
गोठे मल।
हुनुहुन्छ गिठा हो?
गिठा हजुर,
ए यो चाहिँ कसरी किन्नुभयो?
यो खै 50 रुपियाँ एउटा परेको।
50 रुपियाँको। ए यो चाहिँ एकदम अर्ग्यानिक वनको चाहिँ चिज है।
अर्ग्यानिक यो हाम्रो बाउबाजेको पालामा पनि गिठा खानुपर्छ भन्ने सुनिन्थ्यो, त्यस कारणले अहिले मौकाले मिल्यो, हाट बजारले गर्दा खान पाइयो।
ए कस्तो लाग्यो हजुरलाई चाहिँ के छ?
एकदम राम्रो लाग्यो। आज चाहिँ हिजो पहिला हामीले पहिलो उद्घाटन गर्दाखेरि चाहिँ एउटा थोरै मान्छे आउँथ्यो होइन, त्यसपछि बिस्तारै चाहिँ बढ्दै गएको छ, सामानहरू पनि स्थानीय सामानहरू पनि बढ्दै गएको छ होइन। के अरे पब्लिकको पनि एउटा यो हाट बजार चाहिँ लाग्ने रहेछ भन्ने एउटा ट्रस्ट बिल्ड गरेका छन्। अहिले यहाँ चाहिँ अब हाट बजारमा कृषि सामानदेखि लिएर अब कपडाहरू पनि आउन थालेको छ होइन। यो यसो गर्दाखेरि कपडा किन्ने मान्छेले पनि त कृषि सामान किन्छन् होइन।
हो।
यसरी चाहिँ यो हाट बजार चाहिँ हल्का चलायमान हुँदैछ भन्ने मलाई लागिरहेको छ।
ए अब तपाईँको रोटी कति बिक्री भयो बहिनी?
खै कतिवटा थियो होला र दाइ, के 30-35वटा थियो होला।
30-35वटा थियो भनेपछि गयो सकियो?
हजुर सकियो।
ए यो हाट बजार लागेको हजुरलाई कस्तो अनुभव भयो?
ठिकै छ नि, केही नभएको भात बजार भएपछि। काँक्रो चाहिँ राम्रो रहेछ। ल फर्सी पनि काँक्रो पनि नयाँ तरकारी हो यो चाहिँ। फर्सी पनि नयाँ निस्कियो। काँक्रो एकदम राम्रो आएछ।
र हामी कहाँ लेडिज जेन्ट्स बच्चाहरूको कपडाहरू मात्र 500मा दुईवटा, रोजी रोजी लिनुहोस्, छनछनी लिनुहोस्।
साग
मात्र 500मा डबल बेडको तन्ना दुईवटा र 100को दुईवटा सिरानीको पोलहरू। र हामी कहाँ लेडिज जेन्ट्स बच्चाहरूको कपडाहरू मात्र 500मा दुईवटा, रोजी रोजी लिनुहोस्।
के के किन्नुभयो हजुरले?
यो खोले साग अनि करेला अनि तोरीको साग।
अनदीको चामल, भैँसीको लोकल भैँसीको घिउ, गुन्द्रुक।
ल मैले यहाँ लोकल टमाटर देखाउन लाग्छु।
ए लोकल टमाटर। ल
लिनु पर्यो नि, सबै लिन्छ लैजान।
त्यसो हो नि।
फोटो अलिक क्लियर राम्रो आउँछ।
फोटो क्लियर आउँछ। अनि के किन्नुभयो हजुरले?
यो चिचिन्डो, यो घिरौला,
अनि कति कति मूल्य पर्यो?
न्युरो, यो 100 रुपियाँ। यसको कति हो बहिनी? यसको रेट 80 रुपियाँ।
80 रुपियाँ किलो, 1 किलो हो?
हजुर।
ए यहाँ हजुरले के लिएर आउनुभयो दिदी?
मस्याङको बिउ, बोडीको बिउ, लोकल टमाटर।
ए मस्याङको बिउ, बोडीको बिउ, लोकल टमाटर है।
हजुर हजुर।
ए अनि आज पहिलो दिन लिएर आउनुभएको के अरे होइन?
अस्ति पनि आयो, अस्ति खोर्सानीको आकार
ए अस्ति पनि आयो? ए खुर्सानीको बिउ बेच्नु, बिरुवा बेच्नु भएको थियो के अरे?
बिरुवा अनि पिनालु।
पिँडालु बिक्री भयो? ए अनि आज बिक्री भए भएन?
अहिलेसम्म त भएको छैन।
अहिलेसम्म भयो। कृषिसँग सम्बन्धित कोदालो, हँसिया अनि कुटो।
अनि नानी के लिएर आएको छ?
तोरीको साग।
तोरीको साग ल्याएको? अनि ए धेरै ल्याएर छ त। अनि कति रुपियाँ मुठा हो?
50को एउटा मुठो।
50को एउटा मुठा हो? ए अनि तिनजना मिलेर ल्याएको हो क्या हो?
आन्टीले ल्याउनु भयो।
ए आन्टीले ल्यायो हो? ए हो। ए अनि मोरिङ्गा कसले ल्याएको? ए मम्मीले ल्याएको हो। ए ल अँ अँ। अनि यहाँ अब यो हाट लागेको चाहिँ कस्तो लागेको छ? राम्रो भएको छ? रमाइलो भएको छ? अँ
200 मात्र 200। काँटा ब्यागमा झुन्डाउने।
अँ
यो मेकअप पाउडर 150।
अँ।
यो कपालमा झुन्डाउने।
अब
मेरो घर यहीँ नासेटार।
नास्ताहरू हो?
हजुर।
कतिमा पर्छ?
म 5मा।
5 कक्षामा पर्छ?
हजुर।
अनि यो ल्याएर बेच्नुपर्छ भनेर कसले भनिदियो त?
दिदीले।
दिदीले भने हो? अनि यो बेचेको पैसा के गर्नुहुन्छ? खुतुर्केमा हाल्ने? अनि खुतुर्केमा हालेर के गर्ने पछि?
पछि बिरामी भएको बेला।
अँ अँ। ए कस्तो राम्रो विचार है। अब चाहिँ सधैँ ल्याउनुहुन्छ हो? ल अब सधैँ ल्याउनु है। ल अच्छा, यो चाहिँ के हो यो?
फोरा।
ए ल, कति कति रुपियाँ भन्नुभएको त्यसलाई?
प्राइस कति यसको? त्यो 5000 हो। यसको 5000? 5000 अलि पर्दैन कि के छ? यसो मिलाउँदाखेरि कतिसम्म पर्छ भन्नु न। 1-200 एकदम कम भइहाल्छ नि। ए हो,
यता चाहिँ तन्नाहरू, सिरानीको खोलहरू लगायत कपडाहरू आएको छ। यो पुरा चाहिँ कपडाहरू छ।
मात्र 500को दुईवटा लेडिज जेन्ट्स बच्चाहरूको कपडा। सेल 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 मात्र 500को दुईवटा लेडिज जेन्ट्स बच्चाहरूको कपडा।
भाइ हजुरले कहाँबाट लिएर आउनुभयो कपडाहरू? नारायणघाटबाट हो? ए अँ, आज पहिलोपटक आउनुभयो है? ए बिक्री पनि भएको छ? भएको छ अलिअलि? ए भनेपछि अब आज पहिलो दिन लिएर आउनुभएको, अब बिस्तारै लिएर आउँदाखेरि बिक्री बढ्दै जान्छ। अनि तोरीको साग आएको छ, अनि यता तरबुजो, काँक्रो, अनि खुर्सानी, अनि त्यसै गरेर अङ्गुर, अनि करेला, लौका, सिबी, बोडी, अनि कागती, भिन्टी, गाजर, काउली, अनि त्यसपछि च्याउ, परवल, सबै तरकारीहरू आएको छ। ल।
आइहाल्नु भयो।
अनि यो हाट बजार लागेको कस्तो कस्तो अनुभव भएको छ?
मलाई त रमाइलो, राम्रो, यहीँको स्थानीयवासीहरूलाई पनि केही आम्दानीको स्रोत भएको छ।
हजुर,
खुसी लागेको छ, हामीले यहाँ लोकल तरकारीहरू खान पाएका छौँ।
हाट बजार लागेर छ यहाँ, तपाईँलाई कस्तो अनुभव भएको छ?
म त रमाइलो भएको छ।
रमाइलो भएको छ? के के किन्नुभयो त तपाईँले?
मैले अघि नै के हो फर्सी जस्तो साग, निम्रो,
ए अँ
अनि फेरि के अरे जलगो, खरबुजा, ए के के लियो लियो।
अँ अँ लिइसक्यो? ए अँ। अनि तपाईँको घरबाट चाहिँ केही बेच्न ल्याउनु भएको छैन?
मेरो त किन लिएर बाबा, मेरो पेट र मुख आँखाले
ए न्युरो किन्नुभयो? ए
रमाइलो नि हेर्न आउनु भएको,
अँ, रमाइलो हेर्न आयो हो?
रमाइलो हेर्ने आएको,
अँ
रमाइलो नि हेर,
काफल नि के खायो,
अँ ए काफल पनि किन्यो भयो?
काफल नि खायो,
ए
भ्याइयो काफल? कति आएको थियो? ल बार बार भयो। कति आएको थियो काफल?
अब गयो हुन्छ नि त।
अर्को हप्ता आउँछ।
हप्ता काफल चाहिँ चोखा चाहिँ हुन्छ। ए न्युरो चाहिँ कहाँबाट लिएर आउनुभयो? लेकबाट हो? ए कति टाढाबाट लिएर आउनुभयो? 6 घन्टाको बाटो हिँडेर? ए अँ। अनि आज पहिलो दिन आउनुभयो कि? आज फर्स्ट दिन हो? ए अनि अब सधैँ ल्याउनुहुन्छ कि के छ? ए आज बिक्री भयो भने ल्याउने।
बिक्री त भइसक्यो होइन र? 4-5वटा मुठा गयो होला।
कति बेच्नुभयो त अहिलेसम्म?
कति भयो? धेरै त भएन होला।
ए 5-6वटा हो। ए जम्मा कतिवटा मुठा ल्याउनु भएको छ? 60वटा। ए अँ, भनेपछि 60वटा यति जान्छ? जान्छ यति। होइन जान्छ जान्छ, यति जान्छ, न्युरो त जान्छ।
न्युरो त जान्छ, अहिले लाने।
ए बेसीको र तोरीको साग है।
कति रुपियाँ मुठा हो नि?
कति रुपियाँ मुठा पर्छ यो?
जाला होइन, व्यापारी भएपछि त आफूले भन्नु पऱ्यो नि। यति
30 रुपियाँ, 30 रुपियाँ मुठा त जाला।
30 रुपियाँ मुठा है। ए ल, एकदम अर्ग्यानिक। अब बेथेको साग।
नत्र यो अर्ग्यानिक भन्ने थियो, अलिकति पहिला ढिलो भयो नि।
ए करेला घिरौँला छ है। ए आज पहिलो दिन आउनुभयो। ए अनि अब चाहिँ सधैँ लिएर आउनुहुन्छ नि? ए हजुर, केरा, टमाटर, भेन्डा छ। ए अर्को हप्ताबाट आउँछ। ए हजुर,
आज पहिलो दिन हो म आएको।
ए पहिलो दिन आउनुभयो हो?
के कस्तो छ भनेर यसो बुझ्दै आएको थिएँ, आज राम्रै लाग्यो।
हजुर।
अब मेरो घरमा भएको जिनिस नि कुनै भन्ने सोधेको छु।
ए अब ल्याउनुहुन्छ? हजुर हजुर। ए अँ, ए हजुर,
त्यही नै हो। आज एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। अनि हजुरले न्युरो किन्नु भएछ?
हजुर, मलाई यो न्युरो असाध्यै मनपर्छ।
हजुर,
त्यही भएर आएको।
अनि त्यो के अरे मुठाको कति हो? मुठाको कतिमा किन्नुभयो?
हजुर, मुठाको 50 रुपियाँ।
50 रुपियाँमा?
हजुर।
अनि यो सस्तो महँगो के हो त अनि यो?
यो ठिकै, यो कम दुःख छ यो घाममा ल्याउन।
ए गाह्रो, वनमा गएर ल्याउनु पर्छ होइन? गाह्रो छ।
वनमा गएर कम बाधा हुन्छ, हामीलाई त सजिलो भयो 50 रुपियाँमा पाउँदा त मुठाको।
ए हजुर, ए अनि हजुर घरबाट केही ल्याउनु भएन बेच्नलाई?
राम्रो छ। त छैन केही मेरो।
उत्पादन चाहिँ यहाँ बिक्री भइरहेछ, त्यही नै हामीलाई खुसी छ।
हजुर। हजुर,
अरू चाहिँ सबै राम्रो छ।
ए हजुर हजुर। अनि हजुर घर कहाँ दिदी? यहीँ हो है। ए हजुर। अनि हजुरले के लिएर आउनुभयो?
यही साग मात्रै सर।
आज पहिलो दिन ल्याउनु भयो हो? ए अनि अब साग धेरै नै लिएर आउनु भएको रहेछ। सर हजुर कहाँबाट?
म भानु नगरपालिका वार्ड नम्बर 12 रतनपुरबाट सर।
ए हजुर, के के लिएर आउनुभयो हजुरले?
मैले दुई किसिमको न्युरो, पानी न्युरो र काठ न्युरो।
हजुर।
अनि घरको ओरिजिनल आफ्नै भैँसीबाट उत्पादन गरेको दही, काठको ठेकीको दही।
ए काठको ठेकीको दही। हजुर।
अनि खोले साग।
खोले साग हजुर।
अनि आफ्नै घरको अनादीको चामल।
अनादीको चामल।
आफ्नै बारीको कर्कलो।
कर्कलो।
आफ्नै बारीमा उत्पादन भएको मुरली मकै।
ए मुरली मकै भुटेर ल्याउनु भएको छ।
एकदम प्योर सागको के रायोको सागको गुन्द्रुक।
लोकल मकै हो यो।
हजुर।
यिनै हुन् सर।
ए अनि काफल पनि ल्याउनु भएको थियो?
काफल सकियो सर, काफल ल्याएको थिएँ, जङ्गलमा जानु पऱ्यो भनेर माघ भएको थियो, उतिखेर झ्याप्पै भइहाल्यो।
ए हजुर।
है।
अनि के मतलब बिक्री भइराखेको छ?
बिक्री भएको छ सर।
ए भर्खर सुरुवात भएर
एकदम अब किसान भन्ने कि के भन्ने, हरेक तरिकाले अब साथीहरूले किन्नुहुन्छ पनि।
हजुर, हजुर।
के भयो होला, लाज नमानिकन ल्याएँ।
ए हजुर हजुर।
आफ्नै बारीको उत्पादन लिएर आएको छु।
हजुर हजुर। ए करेला घिरौँला छ है। ए आज पहिलो दिन आउनुभयो। ए अनि अब चाहिँ सधैँ लिएर आउनुहुन्छ नि? ए न्युरो चाहिँ कहाँबाट लिएर आउनुभयो? लेकबाट हो? ए कति टाढाबाट लिएर आउनुभयो? 6 घन्टाको बाटो हिँडेर? ए अँ। अनि आज पहिलो दिन आउनुभयो कि? आज फर्स्ट दिन हो? ए अनि अब सधैँ ल्याउनुहुन्छ कि के छ?
आज बिक्री भयो भने ल्याउने भयो। ल ल भन, के लिएर आयो?
बेथेको र तोरीको साग हो सर।
ए बेसीको र तोरीको साग है।
कति रुपियाँ मुठा हो नि यो?
कति रुपियाँ मुठा पर्छ यो?
कसरी जाला अब म नि यति भन्न सक्छु।
जाला होइन, व्यापारी भएपछि त आफूले भन्नु पऱ्यो नि यति मुठा।
30 रुपियाँ, 30 रुपियाँ मुठा त जाला कि भन्ने।
30 रुपियाँ मुठा है। ए ल, एकदम अर्ग्यानिक, अब बेथेको साग है।
तपाईँ आफ्नै घरको हो यो?
ल हो ल।
हो ल ठिक। यो नि अहिले औषधि नि हुन्छ अरे के?
होइन औषधि पनि हुन्छ यो।
होइन, यो साग त स्पेसल हो नि, यति खडेरीको टाइममा पाउनु त नत्र यो पनि लान्थ्यो यार, अर्ग्यानिक भन्दै थियो। अलिकति पहिला ढिलो भयो नि।
होइन उहाँ अब बल्ल राख्नु भएको छ, आइहाल्छ नि।
होइन, यो एउटाले यस्तै यस्तै खोज्दै थियो कि
यहाँ चाहिँ अनदीको चामल अनि त्यसपछि मुरली मकै भुटेको रहेछ, अनि यता तरुल अनि तोरीको साग आएको छ, अनि यता तरबुजो, काँक्रो अनि खुर्सानी, अनि त्यसै गरेर अङ्गुर, अनि करेला, लौका, सिबी, खुर्सानी, बोडी, अनि यो कागती, भिन्टी, गाजर, काउली, अनि त्यसपछि च्याउ, परवल, सबै तरकारीहरू आएको छ। ल।
त्यसै एकदम पड्काउँदै बस्यो नि, नकिनेर फटाफट।
अनि यो हाट बजार लाग्यो, कस्तो कस्तो अनुभव भएको छ?
मलाई त रमाइलो, राम्रो, यहीँको स्थानीयवासीहरूलाई पनि केही आम्दानीको स्रोत भएको छ।
हजुर।
खुसी लागेको छ, हामीले यहाँ लोकल तरकारीहरू खान पाएका छौँ।
ए ल।
मान्छेको मुख नै देख्नु पाएछ।
अनि आमा, हाट बजार लागेर छ यहाँ, तपाईँलाई कस्तो अनुभव भएको छ?
म त रमाइलो भएको छ।
रमाइलो भएको छ? के के किन्नुभयो त तपाईँले?
मैले अघि नै च्याउ फर्से जस्तो साग, निम्रो,
ए
अनि फेरि के अरे जलगो, खरबुजा, ए के के लियो लियो।
लिइसक्यो? ए अनि तपाईँको घरबाट चाहिँ केही बेच्न ल्याउनु भएको छैन?
आफ्नो बिक्री कतिखेर पहिला
मेरो त के लिएर बाबा, मेरो पेट र मुख आँखा लिएर
ए केही पनि छैन है। ल।
मुख लिएर आएछ बाबै, खान्छ भनेर म त
ए हजुर।
के ल्याउँछ।
बहिनीले केही ल्याउनु भएको छैन? छैन। के किन्नुभयो त?
मैले न्युरो
न्युरो किन्नुभयो? ए
रमाइलो नि हेर्न आउनु भएको,
हामी त रमाइलो हेर्न।
रमाइलो हेर्न आयो।
रमाइलो हेर्ने आएको, काफल नि के खायो खायो।
रमाइलो नि हेर्। काफल नि खायो,
ए काफल पनि किन्यो भयो? ए
भ्याइयो काफल? कति आएको थियो? ल बर बर बर। कति आएको थियो काफल?
ए 3-4-5 महिना आएको थियो, अघि नै लिएर
काफल लिन जान्छु भनेको, गालेको काफल झार्थ्यो भनेको लिएर जानै भ्याइन।
अँ अब गयो हुन्छ नि त।
अर्को हप्ता आउँछ कि।
अर्को हप्ता, अर्को हप्ता काफल चाहिँ चोखा चाहिँ हुन्छ। यता चाहिँ तन्नाहरू, सिरानीको खोलहरू लगायत कपडाहरू आएको छ। अनि यो पुरा चाहिँ कपडाहरू छ। भाइ हजुरले कहाँबाट लिएर आउनुभयो कपडाहरू?
म नारायणघाटबाट हो।
नारायणघाटबाट हो? ए आज पहिलोपटक आउनुभयो है?
पहिलोपटक
ए बिक्री पनि भएको छ?
बिक्री भयो अलिअलि।
भएको छ अलिअलि। ए भनेपछि अब आज पहिलो दिन लिएर आउनुभएको, अब बिस्तारै लिएर आउँदाखेरि बिक्री बढ्दै जान्छ। अब अरू दिन पनि ल्याउनुहुन्छ नि?
ल्याइन्छ, म सधैँ आउँछु हप्ता हप्तामा।
ए हप्ता हप्ता आउनुहुन्छ। ल हुन्छ, हस्, सधैँ ल्याउनु होला, बिक्री बिस्तारै बढ्छ।
बहिनी हजुरले के लिएर आउनुभयो?
साग।
के को साग हो यो?
तोरीको।
तोरीको हो?
हजुर।
ए अनि यो दुईटा प्लास्टिकमा राखेको चाहिँ के हो नि?
यो तुन्द्रो। नखिच्नु के फोटो त।
ए भयो।
खोइ के के हो यी?
ल भन्नुहोस् त के के ल्याउनु भएको छ?
खानलाई यो गिठा।
यो के हो? यो गिठा हो?
हजुर।
ए
यो गिठा भ्याकुर हो।
गिठा भ्याकुर। अनि यो प्लास्टिकमा के के छ त?
यो के अरे साग, यो कन्चिर्ने।
अनि अब फुकाएर राख्नु न देखाएर।
देखिहाले नि, यो के हो भने देखिहाले, सधैँ ल्याउने हो।
सधैँ लिएर आउनु ल। अनि अब उद्घाटन गर्नु पऱ्यो नि त। अब मलाई चाहिँ मतलब यो खुवाउनुहोस् ल।
ल खुवाउने हो।
ल
ल खुवाउने त कुरै आएन नि भने।
ल ल खुवाउनु पऱ्यो ल।
कति कति?
अब कति रुपियाँको आउँछ भन्नु त?
50को।
50 त अलि धेरै भयो, धेरै भयो। मलाई चाहिँ 25को दिनु।
त्यसो भयो भने ल
ल ल कति रुपियाँको भयो यो?
ल जति दिनुहोस् दिनुहोस्।
कति रुपियाँ भन्नुभएको त्यसलाई?
प्राइस कति यसको? त्यो 5000 हो। यसको 5000? 5000 अलि पर्दैन कि के छ? यसो मिलाउँदाखेरि कतिसम्म पर्छ भन्नु न।
यहीँ राख्ने।
एक दुई सय रुपियाँ कम भइहाल्छ नि। ए हो, ल ठिकै छ, राम्रो चिटिक्क टल्किएको रहेछ है। अनि यो कोदालो नि कोदाली हो क्या है? यो कोदाली। यसको कति छ? यसको 1500, यसको 1200। सानो ठुलो
ल यहाँ फर्सीको साग पनि लिएर आउनुभएछ है। फर्सीको साग, यता करेला, अनि त्यसपछि घिरौँला, चिचिन्डा, गोलभेडा। ल आज चाहिँ च्याउ पनि छ। दिदी चाहिँ पहिलो दिन आउनु भएको जस्तो छ आज। ए ल ठिक छ। यो तपाईँहरूको चाहिँ अर्ग्यानिक गोलभेडा जान्छ जान्छ, बिस्तारै जान्छ। अस्ति त बेसरी बेच्नुभयो नि है दाइ? बेच्यो है?
खुसी भयो आज नि खुसी हुन्छ।
होइन अन्त लानुभन्दा हाम्रो यहीँ ल्याएर बेच्नु चाहिँ सजिलो भयो नि।
200 मात्र 200।
नानी के लिएर आएको छ?
तोरीको साग।
तोरीको साग ल्याएको? अनि ए धेरै ल्याएर छ त। अनि कति रुपियाँ मुठा हो?
50को एउटा मुठो।
50को एउटा मुठा हो? ए अनि तिनजना मिलेर ल्याएको हो क्या हो?
आन्टीले ल्याउनु
ए आन्टीले ल्यायो हो? ए हो। ए अनि मोरिङ्गा कसले ल्याएको? ए मम्मीले ल्याएको हो। ए अब यो हाट लागेको चाहिँ कस्तो लागेको छ? राम्रो भएको छ? रमाइलो भएको छ?
साग है, लेखाली निम्रो साग।
हो।
पैसा होइन, 50 पैसा हो।
50?
एकदम ताजा मिठो टेसिलो हुन्छ। धेरै पैसा होइन, 50 पैसा हो।
50 रुपियाँ भन्ने पैसा भन्दैछ, अर्को पर्छ।
50 रुपियाँ भन्नु।
50 रुपियाँ त नि लेखाली एकदम टेसिलो हुन्छ कि।
कृषिसँग सम्बन्धित कोदालो, हँसिया अनि कुटो, त्यस्तै गरेर। ल यहाँ हजुरले के लिएर आउनुभयो दिदी?
मस्याङको बिउ, बोडीको बिउ, लोकल टमाटर।
ए मस्याङको बिउ, बोडीको बिउ, लोकल टमाटर है।
हजुर हजुर।
ए अनि आज पहिलो दिन लिएर आउनुभएको के अरे होइन?
अस्ति पनि आयो, अस्ति खोर्सानीको आकार।
ए अस्ति पनि आयो? ए खुर्सानीको बिउ बेच्नु, बिरुवा बेच्नु भएको थियो के अरे?
बिरुवा अनि पिनालु।
पिनालु बिक्री भयो? ए अनि आज बिक्री भए भएको छैन?
अहिलेसम्म त भएको छैन होला।
अहिलेसम्म भएको छैन, अब होला। बहिनीहरूले के ल्याउनु भयो?
जलुको।
जलुको ल्यायो हो?
हजुर।
ए कहाँबाट ल्याएको नि यो?
ए मर्स्याङदी।
मर्स्याङदीबाट ल्याएको हो?
हजुर।
कति कक्षामा पढ्नुहुन्छ तपाईँहरू?
म 8 कक्षामा।
8 कक्षामा पढ्ने हो। अनि नानु कतिमा पढ्ने?
4।
4मा पढ्ने। अनि यो बेच्नुपर्छ यहाँ भनेर कसले भनिदियो?
हामीले आफै।
आफै हो?
अनि अस्ति पनि ल्याएको थियो होइन? अस्ति कतिको बेच्यो नानी?
अस्ति 5-6 मुठा बेचेँ।
5-6वटा मुठा?
हजुर।
ए, अनि आज बिक्री भए भएन?
दुईटा बिक्री भइसक्यो।
दुईवटा बिक्री भयो। ए, अब आजको हरियो छ, राम्रो छ, बिक्री हुन्छ, बिस्तारै बिक्री हुन्छ, भर्खर सुरु भएको छ। अनि यो बिक्री भएर त्यो पैसा के गर्ने?
खै।
के गर्ने पैसा?
के गर्ने के गर्ने?
के गर्ने के गर्ने? ल ल, र बुबा मम्मीलाई दिने हो कि आफूले खर्च गर्ने कि कापी कलम किन्ने कि के गर्ने?
कापी कलम।
कापी कलम किन्ने हो, पढाइमा खर्च सहयोग हुन्छ नि होइन? हो, अब सधैँ ल्याउनुहुन्छ?
खै, पायो भने
पायो भने ल्याउने। यो पाइएन भने अर्थ पाइन्छ नि त, अरू कुराहरू पाइन्छ नि।
ल, मैले यहाँ लोकल टमाटर देखाउन लाग्छु।
ए, लोकल टमाटर। ल, अनि के किन्नुभयो हजुरले?
यो चिचिन्डो, यो घिरौला।
अनि कति कति मूल्य पर्यो?
न्युरो, यो 100 रुपियाँ। यसको कति हो बहिनी? यसको रेट 80 रुपियाँ।
80 रुपियाँ किलो, 1 किलो हो? ए,
यता करेला।
यता करेला, करेला किन्नुभयो। ए ल, अनदीको चामल, भैँसीको लोकल भैँसीको घिउ, गुन्द्रुक।
र हामी कहाँ लेडिज जेन्ट्स बच्चाहरूको कपडाहरू मात्र 500मा दुईवटा। रोजी रोजी लिनुहोस्, छनछनी लिनुहोस्। डबल बेडको तन्ना दुईवटा र 100को दुईवटा सिरानीको खोलहरू। र हामी कहाँ लेडिज जेन्ट्स बच्चाहरूको कपडाहरू मात्र 500मा दुईवटा। रोजी रोजी लिनुहोस्, छनछनी लिनुहोस्।
किन्नुभयो हजुरले?
यो खोले साग, अनि करेला, अनि तोरीको साग।
चटपट खान आएको। ल, लक्ष्मीको चटपट पनि खुब बिक्री भएको छ। सलिनाले केही ल्याएन?
अब लिनु
अर्ग्यानिक चटपट। ल ल,
कागती हालेर आफ्नो घरको अमिलो,
आफ्नो घरको अमिलो कागती हालेर चना चटपट चाहिँ सादा बनाउनु पर्छ। कस्तो लागेको छ त हाट बजार लागेको यहाँ?
यस्तो हाट अरू ठाउँमा पनि खुलोस् र यस्तै रमाइलो आफ्नो अर्ग्यानिक चिजहरू पाइने भएकोले यो हाट बजार लगाइरहनु पर्छ, हप्ता हप्तामा लगाइरहनु पर्छ। मेरो चाहिँ विचार धारणा छ।
अनि 80 रुपियाँ कति छ?
एक माना।
एक माना छ 80 रुपियाँ। ए, अनि बिक्री भयो कि भएन?
दुई पोका।
दुई पोका बिक्री भयो। अनि आज पहिलो दिन ल्याउनु भयो, अब सधैँ ल्याउनुहुन्छ?
सधैँ ल्याउँछु।
सधैँ ल्याउनुहुन्छ है।
रिना कहाँ गयो? रिना, रिना भाउ सोध्न गएको के?
ओहो, फर्सी फलिसक्यो।
रिना हो के?
काँक्रो चाहिँ राम्रो रहेछ। ल, फर्सी पनि काँक्रो पनि नयाँ तरकारी हो यो चाहिँ। फर्सी चाहिँ नयाँ निस्किन्छ।
ल ठुलो हजुरको एउटा इन्टरभ्यू लिनु पर्यो। अनि यो हाट बजार लागेको हजुरलाई कस्तो अनुभव भयो?
ठिकै छ नि, केही नभएको हाट बजार भएपछि मानिसलाई बोटा लिने बाटो नि भए, बिक्री गर्ने बाटो नि भए।
यसो दुई चार पैसा कमाउने बाटो नि भयो है। अब तपाईँको रोटी कति बिक्री भयो बहिनी?
खै कतिवटा थियो होला र दाइ, के यस्तै 30-35वटा थियो होला।
30-35वटा थियो भनेपछि गयो सकियो?
सकियो।
ए ल, अब सधैँ ल्याउनुहुन्छ नि है?
हस् हुन्छ।
पहिला हामीले पहिले उद्घाटन गर्दाखेरि चाहिँ एउटा थोरै मान्छे हुन्थ्यो होइन, त्यसपछि बिस्तारै चाहिँ बढ्दै गएको छ, सामानहरू पनि स्थानीय सामानहरू पनि बढ्दै गएको छ होइन। के अरे पब्लिकको पनि एकदम एउटा यो हाट बजार चाहिँ लाग्ने रहेछ भन्ने एउटा ट्रस्ट बिल्ड गरेका छन्। अहिले यहाँ चाहिँ अब हाट बजारमा कृषि सामानदेखि लिएर अब कपडाहरू पनि आउन थालेको छ होइन।
के हुनुहुन्छ?
गिठा।
गिठा हो?
हजुर।
ए, यो चाहिँ कसरी किन्नुभयो?
यो खै 50 रुपियाँ।
50 रुपियाँको।
एउटा परेको।
ए यो चाहिँ एकदम अर्ग्यानिक वनको चाहिँ चिज है।
अर्ग्यानिक चिज हो। हाम्रो बाउबाजेको पालामा पनि गिठा खानुपर्छ भन्ने सुनिन्थ्यो, त्यस कारणले अहिले मौकाले मिल्यो, हाट बजारले गर्दा खान पाइयो।
ए के छ तपाईँको सामान बिक्री भएको चाहिँ भएको छैन अहिले?
हुँदैछ।
हुँदैछ? ए आज पहिलोपटक ल्याउनु भएको होइन?
हजुर, पहिलोचोटि हो।
ए के अरे मल चाहिँ के हाल्नु भएको छ?
मैले त यता यो ऊ हाल्ने के गोठे मलहरू मात्रै हो, अरू युज गर्दैन।
गोठे मल मात्रै हो? ए त्यही त।
अब विषादी रहित अनि त्यसपछि रासायनिक मल बिना उत्पादन गरेको चाहिँ स्वादिलो हुन्छ अनि खाना पनि स्वाद साथसाथै स्वास्थ्यकर पनि हुन्छ। अब त्यस्तै चिज ल्याउनु होला। अब कति पोका ल्याउनु भएको थियो?
10 पोका।
ए 10 पोका ल्याउनु भएको थियो, 6 पोका बिक्री भयो भनेपछि अब बेलुकासम्म जाँदाखेरि बिक्री हुन्छ होला, कर्छ होला।
पर्छ होला,
अनि अब सधैँ ल्याउनुहुन्छ नि?